शून्य विकासबाट समृद्धिको यात्रामा अघि बढ्दै गरेको स्थानीय तह हो बाजुराको हिमाली गाउँपालिका। भौगोलिक बनावटका हिसाबले सुदूरपश्चिम प्रदेशको मात्र होइन, देशकै सबैभन्दा विकट मानिने हिमाली गाउँपालिका प्राकृतिक स्रोत साधनका हिसाबले भरिपूर्ण छ। पर्यटन, जल, जमिन, जडीबुटी, वन्यजन्तु र वनस्पति हिमालीको समृद्धिका आधार हुन्। यद्यपि भोकमरी, कुपोषण र अशिक्षा यहाँको प्रमुख समस्या हो। मानव विकास सूचकाङ्कमा नेपालको सबैभन्दा पछि परेको ठाउँ यहाँ अनगिन्ती समस्या छन्। समस्याका बीच संघीयताको सफल कार्यान्वयनसँगै जनप्रतिनिधिको सक्रियताबाट भएका कामले दुर्गम गाउँ बस्तीमा विकास पुगेको छ।
74 भन्दा अगाडिको अवस्था हेर्ने हो भने हिमाली गाउँपालिकामा हामीले शून्यबाट, जिरोबाट सुरु गरेका हौँ भन्ने जस्तो लाग्छ। हरेक क्षेत्रमा कुन क्षेत्रबाट लिँदा के थियो भन्दै गर्दा पनि शिक्षामा हेर्ने हो भने पनि त्यस्तै भयावह स्थिति थियो, स्वास्थ्यमा हेर्ने हो भने त्यही खालको अवस्था थियो, सञ्चारको अवस्था त्यस्तै थियो, बाटाघाटाको अवस्था यस्तै थियो। गुम्मा जाने बाटो थिएन, हिँड्ने बाटो, गाडीको कुरा होइन, मान्छेहरू हिँड्ने बाटो थिएन। आज गाईबस्तु, घोडा भेडाहरू हिँडालेर चढेर जाने खालको अवस्था छ। यहाँको मान्छे फोन गर्नलाई ताजाकोट गाउँपालिकामा जानुपर्ने अवस्था थियो। आज यहाँ घरभित्रै फोनबाट सञ्चारको माध्यम जोडिएको छ।
देशमा ठूला ठूला परिवर्तन आए, पहुँच हुनेहरूले दुर्गम गाउँलाई पनि सुगम बनाए। तर बाजुरा सदरमुकाम मार्तडीबाट करिब 75 किलोमिटरको दूरीमा पर्ने हिमाली गाउँपालिकाका साबिकका रुघिन, बिछ्या र बाँधु क्षेत्रमा विकास पुग्न सकेको थिएन। संघियतापछि बल्ल सुरु भएको विकासक्रमले हिमालीका 7वटै वडामा गति लिएको छ। सिङ्गो बाजुरा जिल्लाको करिब 43% भूभागमा फैलिएको हिमाली गाउँपालिकामा खेतीयोग्य जमिन छैन। एक छाक खाना र एक आङ नाना नभएर जीवनयापन गर्नै कठिन परिस्थितिमा गुज्रिएका नागरिकलाई स्वरोजगार र आत्मनिर्भर बनाउन गाउँपालिकाले महत्वाकांक्षी अभियान थालेको छ। कुपोषण हटाउन, गरिबी घटाउन र नागरिकलाई स्वरोजगार बनाउन हिमालीमा खाद्य सुरक्षाका लागि वृक्षारोपण कार्यक्रम सञ्चालनमा छ। स्थानीयले एक बोट बिरुवा रोपेर हुर्काए बापत वर्षेनी 5 केजी चामल पाउँदै आएका छन्। गाउँपालिकाले दिएका बोट बिरुवा रोपेर हुर्काए बापत चामल खान पाउने भएपछि हिमालीका सबै नागरिक उत्साहित भएर बोट बिरुवा रोप्ने हुर्काउने अभियानमा लागेका छन्।
हाम्रो हिमालीमा धेरै विकसित भएको छ हिमालीमा, किनकि अहिले अब गोविन्द मल्लले भनौँ अब यो चामल कार्यक्रम, स्याउका बोटी कार्यक्रम आफ्नै घरमा लगाऊ, प्रत्येक बोटाको 5 किलोको दरले चामल खाऊ, निःशुल्क बोटी पनि दिया अनि चामल पनि निःशुल्क खाऊ भनेर त्यस्तो सुविधा पनि गरे त उनीहरूले सुविधा गरे। त्यो सुविधा पनि सबै जनताले पाए, खाए।
एउटा बोट दियो, एउटा चामल दियो, राम्रो हो जनतालाई। खानु छ गरे पर बोट पनि दिएका छन्, त्यो नराम्रो भन्ला सर।
जनसङ्ख्या बस्तीको हिसाबले हामीले हेर्ने हो भने 20-25% भन्दा हामी कहाँ खाद्यान्न उत्पादन हुने चाहिँ जमिन छैन र त्यो जमिनमा अब खाद्यान्न उत्पादन गरेर यहाँका मान्छेको भोकमरी हट्दैन, यहाँका मान्छेको गरिबी हट्दैन भनेर हामीले एउटा विकल्पको रूपमा खाद्य सुरक्षाका लागि वृक्षारोपण कार्यक्रम भनेर सुरुवात गऱ्यौँ। 50,000 फलफुलका बोटहरू चाहिँ गाउँपालिकाले अनुदान दिएर रोप्न लगायौँ। ती बोटहरू जोगाउनका लागि कम्तीमा एक बोट जोगाए बापत एक वर्षमा 5 केजी चामल दिने गऱ्यौँ। त्यसको नामै खाद्य सुरक्षाका लागि वृक्षारोपण कार्यक्रम भनेर त्यसको नामाकरण गरेर एउटा कानुन बनायौँ, कार्यविधि बनायौँ।
कम्तीमा 20 देखि 30-40 लाखसम्म आम्दानी गर्ने हामीले अनुमान गरेका छौँ। यसले गर्दा चाहिँ मान्छेहरू चाहिँ अहिले खाद्य सुरक्षा जुन कुपोषणको हिसाबले विपद व्यवस्थापन विभिन्न यो अहिले क्लाइमेट चेन्जको कुरा छ, यसले पनि वृक्षारोपणमा ठुलो चाहिँ सहयोग पुर्याउँछ। अर्कोतिर हामीले चाहिँ उनीहरूको आर्थिक आम्दानीमा पनि हामीले चाहिँ जोड दिन्छौँ र अर्को तिनीहरूको बजारीकरणको लागि पनि हामीले अहिले चाहिँ नेटवर्क बनाउँदैछौँ।
हिमाली गाउँपालिकाले कृषि क्षेत्रलाई बढी प्राथमिकतामा राखेको छ। रैथाने बालीको संरक्षण गर्ने नीति लिएको यो गाउँपालिकाले फलफूल उत्पादन गर्ने पालिका स्तरमा औद्योगिक ग्राम स्थापना गर्ने र वडा स्तरमा ससाना उद्योग सञ्चालन गरेर रोजगारीको अवसर सृजना गर्दै आय स्रोत बढाउने लक्ष्य राखेको छ।
फलफुल खेती र तरकारी खेती गर्यो भने जीवन स्तर कृषकहरूको माथि हुन सक्छ र कृषिमा नै बढी मान्छेलाई लगानी गर्यो भने गाउँपालिकाले पनि यसैमा लगानी गर्ने, केन्द्र र प्रदेशलाई पनि हामी यतातिर गरेर कृषिबाट कसरी गाई पालन, भेडा पालन, भैँसी पालन, हाम्रो त यही यस्तैबाट आय आर्जन हुने अवस्था देखिन्छ।
अब गुम्बा भन्ने हाम्रो 28वटा घरधुरी छ, त्यहाँ एउटा हाम्रो फापर र तपाईँको स्याउ बगैँचा टन्नै छ, स्याउ बगैँचा। त्यसपछि यहाँका आलु खेती मात्र उत्पादन हुन्छ, जौ हुँदैन, अर्को हुँदैन, आलु गर्छन्। आलु ल्याएर हाम्रो वडातिर ल्याएर कोदेतिर धानतिर सार्ने काम गर्छन्। तर त्यहाँ मार्केटिङ नभएर एउटा गाह्रो छ। अब हामी विशेष तरिकाले शिक्षातिर र विशेष तरिकाले स्वास्थ्यतिर र त्यसपछि हामी कृषितिर विशेष तरिकाले यतिखेरको बजेटमा हामी कृषितिर कुनै पनि बगैँचा, कुनै पनि फर्महरू, कुनै पनि कृषितिर जोड गर्नेछौँ यतिखेर।
यस हिमाली गाउँपालिकाको एकदमै सम्भावना बोकेको कृषि क्षेत्रका लागि सम्भावना बोकेको वडा नै यो वडा नम्बर 7 हो। यसमा चाहिँ विशेष गरेर अहिले पालिका स्तरबाट नै एकदमै कृषि क्षेत्रका लागि फोकस गरिएको छ।
अनि यहाँका जो किसानले पाउनुपर्ने पैसा हो, बिचको बिचौलियाले भन्दा किसानले पाउनुपर्छ भन्ने चाहिँ हो। यहाँ त हल्दी प्रशस्त हुने ठाउँ छ, खुर्सानी प्रशस्त हुने ठाउँ छ, त्यसको लागि धेरै ठुलो उद्योग त चाहिँदैन नि। एक गाउँमा हल्दी मात्रै पिस्ने मेसिन भयो भने यहाँको हल्दी उत्पादन भएको सबै प्याकेटमा जान्छ। ओखरको तेल छ, जैतुनको तेल छ, यी सबै कुराहरू अब हामीले प्रशोधन गर्ने, साना उद्योगहरू सञ्चालन गर्ने, रोजगारीका अवसरहरू सिर्जना गर्ने, आर्थिक आयमा वृद्धि ल्याउने र बेरोजगारी समस्या हटाउने र कृषिमा बढी प्राथमिकता राख्ने कुरामा हाम्रो प्राथमिकता रहन्छ।
स्थानीय तहको सक्रियतामा हिमालीमा शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन आएको छ। विगतमा यहाँका विद्यालयहरू शिक्षकविहीन थिए। अहिले गाउँपालिकाले पालिका स्तरीय शिक्षक नै नियुक्ति गरेर खटाएको छ। नयाँ विद्यालय स्थापना, तहवृद्धि, स्तरोन्नति, भौतिक संरचना निर्माणमा स्थानीय सरकारले अगुवाई गरेपछि शिक्षामा सुधारका संकेत देखिएका छन्।
पहिला दरबन्दीहरू थिएनन् विद्यालयमा। जस्तै यो विद्यालयमा स्थानीय सरकार हुनुभन्दा अगाडि आएको हुँ म। त्यतिखेर माध्यमिक तहमा 2 जना शिक्षक थियौँ हामी जम्मा, र 2 जना शिक्षक हुँदा 4वटा क्लास 9, 10, 11, 12 हेर्नुपर्ने अवस्था थियो। अहिले स्थानीय सरकार आइसकेपछि 3वटा थप गरेर 5वटा बनाएको छ।
शैक्षिक गुणस्तरका लागि अब बस्ने डेस्क बेन्चको व्यवस्था थिएन। हाम्रो 1 देखि 3 सम्मका लागि हाम्रो कार्पेटको व्यवस्था गरेको छ हिमालीले। त्यसपछि 5 देखि 4 देखि माथि 10 सम्म अझ +2 सम्म हाम्रो त्यो बेन्च छ, त्यहाँ बेन्च र डेस्कको पनि व्यवस्था गरेको छ अहिले।
कक्षा 1 देखि 8 सम्म सञ्चालन छ। दरबन्दी भन्ने हो भने एकजना राहत, दुईजना दरबन्दी गरी 3जना छ। गाउँपालिका स्थानीय सरकारले हालसम्म आफ्नो स्थानीय स्रोतबाट सरहरू राखेर यहाँको सहयोग त भएको छ, थुप्रै हिसाबमा अब सहयोग भएको छ।
विद्यालय विद्यालय भनिरहेछ, विद्यालयमा खर्च थुप्रै लागेको छ, थुप्रै खर्च भएको छ, तर विद्यालयबाट उत्पादन भनेको अब जिरो आउन लागेको छ। यसले गर्दाखेरि मैले पटक पटक यहाँ कुरो राखेको छु, विद्यालयमा टिचरको व्यवस्था राम्रो हुनुपऱ्यो, विद्यालयमा सुशासन हुनुपऱ्यो, विद्यालयमा राजनीति हुनु हुँदैन, विद्यालयमा पढाइ राम्रो हुनुपऱ्यो। विद्यालयकोबाट हामीले उत्पादन राम्रो गराउन सक्यौँ भनेपछि मात्रै यहाँको भनेपछि फेरबदल हुन सक्छ।
7वटा स्कुल छन् मावि, 2टा दरबन्दी छ, 3वटा चाहिँ राहत दरबन्दी छ भने यहाँको शिक्षाको अवस्था कस्तो थियो होला? आज हामीले कम्तीमा एउटा माध्यमिक विद्यालयमा म्याथ, साइन्स र अङ्ग्रेजी पढाउने न्यूनतम 2जना शिक्षक सबै विद्यालयमा नियुक्ति गरेका छौँ गाउँपालिकाकै तर्फबाट। त्यसपछि कोट माध्यमिक विद्यालय मेरो कार्यकालमा स्थापना गरियो, धुलाचौड मावि चाहिँ मेरै कार्यकालमा माध्यमिक बनाइयो, जनता आधारभूत विद्यालय बाँधुलाई चाहिँ माध्यमिक विद्यालय बनाइयो र विद्यालयका भौतिक संरचनाहरू पनि हामीले निर्माण गर्दै गयौँ र विद्यार्थीहरू धुलोमा बस्नु नपरोस्, भुइँमा बस्नु नपरोस् भनेर प्रत्येक विद्यालयमा डेस्क बेन्चको व्यवस्थापन गरेर 3 क्लासभन्दा तलका विद्यार्थीहरूका लागि हामीले कार्पेट ओछ्याएर धुलोमुक्त विद्यालयको स्थापना गऱ्यौँ। र आज बेलीको भन्दा अलिकति फरक ढङ्गको शिक्षा चाहिँ सुधार भएको हामीले महसुस गरेका छौँ।
बालविवाह र बहुविवाह यहाँको सामाजिक समस्या हो। विगतमा यहाँ छोरा र छोरीमा विभेद गरिन्थ्यो। छोराहरूले मात्रै पढ्न पाउने र छोरीलाई उमेर नपुग्दै विवाह गरिदिने चलन थियो। यो अवस्था सुधार गर्न हिमाली गाउँपालिकाले सचेतनाको अभियान चलाएको छ। फलस्वरूप अहिले छोरा र छोरी बीचको विभेद मात्रै हटेको छैन, हिमालीमा बालविवाह हुने क्रम समेत घटेको छ। प्राविधिक विषय पढ्नका लागि 50% सम्म छात्रवृत्ति दिने र बिहेबारी 20 पारी अर्थात् +2 सम्म पढेर 20 वर्षपछि विवाह गर्नेलाई प्रोत्साहन गर्ने गाउँपालिकाको नीति निकै प्रभावकारी बनेको छ।
अहिले त त्यस्तो छैन त। अहिले अब पहिला जमाना अब छोराछोरी अब एउटै कहाँ गर्दैन थियो, अब छोराछोरी मान्दैन थिए, अब छोरीहरूले पढाउँदैन थिए पहिला अब बाबु बाजे। अब आजकल त अब छोराछोरी भन्ने एउटै हो भन्नु, अब पढाइ लेखाइ अब जस्तो छोराले अगाडि बढायो उस्तै छोरीले पनि अगाडि बढ्न पाउने त्यस्तो छैन पहिलाभन्दा। अहिले त अब बिहा गर्ने आफ्नो इच्छा गर्ने होइन तर त्यस्तो।
विवाह दर्ता हुने कुराहरू हुन्छ। अनि बालबच्चाहरूको अहिले त पोषण जस्तै एउटा सामान्य खालको भत्ताको व्यवस्था छ। आमा बुवाको उमेर नपुग्दाखेरि नागरिकता बन्दैन। भोलि हामीले यो सुविधाबाट तपाईँहरूले वञ्चित हुनुपर्छ। त्यसैले त्यो अभियान नै गरेको छु सर मैले। बालविवाह, छाउपडी यस्तो जस्तो जुन यो क्रियाकलापहरूलाई अब अन्त्य गर्ने भन्ने खालको कुराहरू मैले सबैमा जानकारी गरेको छु सर।
मासिक 500को रूपले उनले हालिदिने। अब ऊ कति वर्षदेखि कति वर्षसम्म ऊ उमेर पुगेर उच्च शिक्षा हासिल गरेरै गऱ्यो भने त ऊ सरासर पालिकाको लिस्टमा पर्यो। अनि अब ढाई कति पुग्छ है, अनि त्यसलाई हामीले छात्रवृत्ति सोसरह यता बाल बिहाको न्यूनीकरण पनि भयो, उता शिक्षा आर्जन पनि भयो, दोहोरो माध्यमले फाइदा हुन्छ र अनि यता महिलाको जीवनस्तर पनि अहिले परिवर्तन हुन्छ कि भन्ने सोचले हामीले त्यो नीति तथा कार्यक्रममा राखेका छौँ।
गाउँपालिका स्थापना हुँदा हिमालीमा दुईवटा मात्रै स्वास्थ्य चौकी थिए। अहिले बामु, किउडी, पाणी, बोर्ता लगायतका टोल र सबै ओडामा समेत गरेर 13वटा स्वास्थ्य चौकी स्थापना गरिएको छ। यहाँका नागरिकहरू अस्पतालको औषधिभन्दा गाउँकै जडीबुटीमा बढी भर पर्छन्। आपतकालीन अवस्थामा बिरामीलाई अस्पताल लैजान नसक्दा अकालमा ज्यान गुमाउनु पर्ने, सुरक्षित प्रसुति सेवा नहुँदा गर्भवती तथा सुत्केरी आमा र नवजात शिशुको मृत्यु हुने, पोसिलो खानेकुरा नपाउँदा कुपोषण हुने जस्ता समस्या समाधान गर्न सचेतनाका लागि सन्देश र गाउँ गाउँमा स्वास्थ्य सेवा पुर्याइएको छ।
पहिला पहिला बा गोठै जानु सन्ताप औषधि कहाँ पायौँ, गोठ मर्यौँ, मरिन भइकिनी छाछोरी मरे उहिले औषधि कहाँ घर पनि औषधि हुँदैन, झाडा बान्ता भइकन मरे, अरू पेट दुखिकन मरे, औषधि पाएनौँ। आएर राम्रै राम्रो भइरह राम्रो।
पालिकाले नै गर्दा नि अहिले यहाँ स्वास्थ्यहरू शिक्षाहरू धेरै नै भएको हो। पालिकाले धेरै नै सपोर्ट गरेको छ। अनि पालिकाबाट हुने सेवा सुविधाहरू अब हामीले औषधिहरू सबै पालिकाबाट नै ल्याउने हो, ल्याउनु चाहिँ।
आधारभूत हो पनि, ल्याब पनि सञ्चालन छ। लगभग हामीले आधारभूतमा भन्दा पनि पिएचसीतिर पाउने सेवा पनि लगभग हामीले यहाँबाट दिइरहेको छौँ।
एउटा गाविसमा एउटा स्वास्थ्य चौकीको अवधारणा थियो बेली, त्यही अनुसार बिछ्या गाविसमा बिछ्या स्वास्थ्य चौकी, रुगिन गाविसमा रुगिन स्वास्थ्य चौकी, बाँदु गाविसमा बाँदु स्वास्थ्य चौकी भातियाको पछाडि भन्ने थियो। बाँदुको स्वास्थ्य चौकी उता गएपछि दुईटा स्वास्थ्य चौकी मात्रै हामी कहाँ थियो। आज 7वटा वडामा सातै वडामा स्वास्थ्य चौकीहरू छन्। त्योभन्दा थप 1 नम्बर वडाको बामा, 5 नम्बर वडाको किउडी, 6 नम्बर वडाको के अरे पाँडी, 4 नम्बर वडाको बोर्ता लगायतका ठाउँहरूमा हामीले गाउँपालिकाकै तर्फबाट ती 7वटा वडामा पनि दुईटा स्वास्थ्य चौकी बाहेक अरू सबै स्वास्थ्य चौकी गाउँपालिकामा आएकै बजेटबाट हामीले व्यवस्थापन गरेका छौँ।
आर्थिक अभावका कारण दीर्घरोगबाट थलिएका नागरिकको उपचारका लागि गाउँपालिकाले विभिन्न निकायसँगको साझेदारीमा बेला बेलामा गाउँमै निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छ।
हामीले यही टाटो पाउन पनि यहाँ परि मातरी पुगेपछि एउटा टाटो पाइन्थ्यो भने त्यही पनि कहिले कहाँ हो भने 3 वर्ष 4 वर्षको हिसाबमा एउटाचोटि पाइन्थ्यो भने अहिले उनीहरूको भने वर्षको एकचोटि हर सालमा आइरहेको हुन्छ। शिविरमा मान्छेले औषधि मूल गर्न पाइरहेछन्, सेवा सुविधा पाइरहेछन्।
त्यही भए हुनाले हामीले त एकदम खुसी लाग्छ, गदगदको कुरा हो यो।
कर्णाली विज्ञान प्रतिष्ठान अथवा काठमाडौँकै अस्पतालमा पनि अपरेसन गर्नु पर्यो भने नागरिकको आउने जाने पूर्ण रूपमा फ्री चाहिँ उपचार हुन्छ। त्यसपछि चाहिँ पाठेघर सम्बन्धी महिलाको गाइनो सम्बन्धी जतिसुकै समस्या हुन्छन्, यदि चाहिँ अपरेसन गर्नु पर्यो भने त्यो पनि पूर्ण रूपमा यो ब्याक टु नेपालको आर्थिक सहयोग छ, हेरन्डको सहजीकरण छ। हामी हिमाली गाउँपालिकाको चाहिँ विभिन्न व्यवस्था परे आर्थिक लगानी सहलगानीमा हामीले चाहिँ यो सम्बन्धित चाहिँ अस्पतालहरूमा रिफर गरेका केसहरूलाई अपरेसनसम्मको चाहिँ उपचार पनि फ्रीमा चाहिँ हुने गरी व्यवस्था गरेका छौँ।
हिमालीको एउटै ओडाको एक गाउँबाट अर्को ठाउँ पुग्न 2 दिनसम्म पैदल हिँड्नुपर्छ। अझ ओडाबाट पालिकासम्म आउन 3 देखि 4 दिन नै हिँड्नुपर्ने ठाउँहरू पनि छन्। सडकको सहज पहुँच नहुँदा बिछ्या क्षेत्रका स्थानीय कष्टकर जीवन बिताउन बाध्य छन्। विगतमा यो पालिकामा सडक पुगेको थिएन। कर्णाली करिडोर खुलेपछि सडक विकासमा सहज भयो। अहिले पालिकाको पहलमा ओडा ओडामा मोटर बाटो पुर्याइँदैछ।
पहिले हामीले यहाँ भन्ने हामीले बाटो पाएका छैन, रोड पाएका छैन, खानेपानी पाएका छैन, गाउँपालिकाको सम्पूर्ण सुविधा पाएका छैन। अहिले हामीले गाउँपालिकाको सुविधा पायौँ, कर्णाली राजमार्ग यो रोड आयो, ज्यासुकी हामीले हाम्रा घर आधालाई खान पायौँ।
अन्य बस्तीको बाटो भन्ने मान्छेलाई पनि अन्य बाटो थिएन हजुर। यो गाउँ वडा कार्यालयमा जानु गयो, वडा कार्यालयमा गएर पनि उहाँबाट माग मागेर पनि मान्छे जुटाएर पनि बाटो कटायो। अहिलेसम्म राम्रै गरेको छ हजुर।
अब हाम्रो बुढापाकाले गाडी यहाँ पनि देख्या, त्यही यही रोड काट्ने बेला डोजर आउँदाखेरि अस्ति लाइन लाग्यो हेर्नुहोस्, यहाँबाट त्यो कसरी काट्छ भनिकन हेर्नको लागि।
अब त्यो अवस्था हेरौँ भनेपछि त अहिले हिमाली गाउँपालिकामा के छ भनेपछि यहीँ माथिबाट त रोड पनि यहीँ पुग्नु पुग्नु लागेको छ, काँधाभन्दा उतातिर आएको छैन। गाउँमै आइदिए भइदिए हुनेछ भन्ने सोच छ। यहाँ माथि काँधामा त रोड पनि आइसकेको छ। अहिले काम परेपछि त हलो हलो गर्न फोन गर्न त्यहाँसम्म गाडी पनि आइजान्छ, बस्न त पाउँदैनन्, उड्न त पाउँदैनन्। त्यो बेलाको अवस्थाभन्दा त अहिले धेरै पनि भइसकेको छ।
म गाउँपालिकाको अध्यक्ष हुँदै गर्दा हिमाली गाउँपालिकाको कुनै एउटा ठाउँमा पनि सडक चाहिँ थिएन। कर्णाली करिडोरको बाटो आइसकेपछि हामीले 4वटा वडा, मेरो अघिल्लो कार्यकालमा 7 नम्बर, 6 नम्बर, 4 नम्बर र 5 नम्बरमा यी 4वटा वडा कार्यालयहरूमा के अरे गाडी पुगेका छन्। भन्ने मान्छेले के भनिदिन्छ, यही हो विरोध गर्ने भाषा चाहिँ यही हो। हिमाली गाउँपालिकाको अध्यक्षले तल तलका ठाउँमा चाहिँ गाडी पुर्यायो, तर बिछ्यामा जहाँ दुर्गम छ त्यहाँ चाहिँ गाडी पुगेन। स्वाभाविक हो त्यो गाडी यो 80 सालभित्र पुग्छ।
सबै नागरिकलाई स्वच्छ पानी खुवाउने नीति लिएको हिमाली गाउँपालिकाले खानेपानीको हाहाकार अवस्थालाई सुधार गरेर टोल बस्तीमा स्वच्छ पानी पुर्याएको छ। 17 किलोमिटर टाढाबाट पानी ल्याएर समेत नागरिकलाई खानेपानी खुवाइएको छ।
पहिला अब पुरी खोला अब गेलेन लिएर जानु पर्थ्यो, आजकल अब पानी ल्याएर आजकल अब धेरै सुविस्ता, अब घर घरमा धारा छन्। अनि त्यही भइकन आजकल पहिलाका भन्दा आजकल धेरै सुविधा छ।
अहिले पढ्न पाउँदैन थियो, त्यो पानी बोकाउँदथ्यौँ। आजभोलि घर घर धारा भएर विद्यार्थी पढ्न पाउँछन्, धेरै सुविधा अहिले भयो। यति बेला पानी बोकाउनु।
कुनै ठाउँका पनि खानेपानीका योजनाहरू बाँकी राखेनौँ। गाउँपालिकाभरिका जहाँ जहाँ खानेपानीको प्रस्ताव आयो हामीले खानेपानीका योजनाहरू राख्यौँ। र धिम जस्तो हिमाली गाउँपालिकाको मेलम्ची हो, यो देशको मेलम्ची जस्तो हिमाली गाउँपालिकाको वडा नम्बर 6 को धिमको खानेपानी मेलम्ची हो। 17 किलोमिटर टाढाबाट त्यो पानी ल्याइएको छ। एक बाल्टिन पानी भर्न दिनभरि कुर्नु पर्थ्यो, आज त्यही गाउँमा 25-30 वटा धारा छ।
जीविकोपार्जनका लागि वैकल्पिक ऊर्जा र हिमाली गाउँपालिकाको संयुक्त लगानीमा 100 किलोवाटको विद्युत उत्पादन गरेर हिमालीका 4, 5 र 6 नम्बर वडामा विद्युतीकरण गरिएको छ। बिछ्या क्षेत्रमा कादुरीसँगको सहकार्यमा विद्युतीकरणको पहल थालिएको छ। नाती खोलामा 113 किलोवाट विद्युत उत्पादन गरेर हिमालीका 1, 2 र 3 नम्बर वडामा विद्युतीकरण गरिँदैछ।
रोजगार विकासमा एउटा विद्युत हो, सिँचाइ र खानेपानी अहिले मेरो उसमा र एउटा बागेश्वरी भवन र अर्को ठाउँ ठाउँका विद्यालयहरूका म आफ्नो आफ्नो सानो सानो जति एउटा गाउँपालिकाले हुनसक्छ त्यस्ता कुराहरू मैले राखेको छु।
हिम श्रृङ्खला भएर छङछङ बगिरहेको जलविद्युतको सम्भाव्यता देखाउने कुवाडी र जल पर्यटनको अधिक सम्भावना बोकेको कर्णाली नदी हिमालीका जलजन्य सम्पत्ति हुन्। यसै वर्ष कर्णालीमा र्याफ्टिङको सम्भाव्यता अध्ययन गरिएको छ। चर्चित रानीसैनको काखमा रहेको हिमाली गाउँपालिकाभित्र 3 दर्जनभन्दा बढी धार्मिक तथा ऐतिहासिक पर्यटकीय गन्तव्यहरू छन्। पालिकाभित्रका पर्यटकीय क्षेत्रको पूर्वाधार विकास र प्रचार प्रसार गरेर पर्यटन प्रवर्धन गर्ने गाउँपालिकाको नीति छ। हिमालीमा पर्यटन प्रवर्धनका लागि समय समयमा मेला महोत्सव आयोजना गरिन्छ। हिमाली गाउँपालिका विश्वचर्चित रारा, बडीमालिका र बुढीनन्दाको पर्यटकीय गन्तव्य स्थल पनि हो। यहाँ भएरै पर्यटकहरू त्यस क्षेत्रमा जाने गरेका छन्।
पर्यटन प्रबन्धनका लागि हामीले भर्खरै मात्रै एउटा ठुलो महोत्सव बनायौँ गाउँपालिकामा। हामीले कुनै रामरङ्गका लागि, नाचगानका लागि मात्रै गरेको होइन। यहाँको पर्यटनका बारेमा यहाँका कुराहरू सबै राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पुग्नुपर्छ भनेर हामीले सुरुवात गऱ्यौँ। जहाँसम्म त्यो सम्भावना छ, नजिकै कर्णाली नदी बगेको छ, ऱ्याफ्टिङका कुराहरू छन्, रानीसेन जाने कुराहरू छन्, होमस्टेका कुराहरू छन्। यी सबै कुराले रारा के अरे बडीमालिका, बुढीनन्दा र रानीसेनको बिचमा पर्ने गाउँपालिका भएको हुनाले यो पर्यटकीय हिसाबमा पनि हामीहरू पर्यटनको विकास हुन्छ र यहाँका युवाहरू त्यतातिर लाग्नुहुन्छ।
जनप्रतिनिधिको अगुवाईमा टेलिफोनका टावरहरू बनेका छन्। यही वर्ष सबै गाउँ बस्तीमा 4G सहितको टेलिफोन र इन्टरनेट सेवा पुर्याउने लक्ष्य राखिएको छ।
यही पहाडीका गाउँमा संसारको सुविधा छैन, यही पहाडीका गाउँमा।
पहिला टावर थिएन, हामीहरू एकदम पछाडि परेका, सञ्चारको हिसाबमा होइन एकदम पछाडि परेका थियौँ। किनभने अहिले यो टावर भएको कारणले अझै पनि यसलाई 4G छैन सर। यो 4G बनियोस् भन्ने यहाँका सबै दलहरूमाथि आग्रह गरेँ मैले, स्थानीय सरकार भयो, प्रदेश सङ्घ सरकार होइन।
सूचना सञ्चारको बारेमा मलाई लाग्छ अबको 4-6 महिनामा सबै कुरा सबै ठाउँमा चाहिँ 4G चल्छ र बाँकी 2-4वटा ठाउँमा अहिले टेलिफोन चाहिँ लागिराखेको अवस्था छैन। र अबको बढीमा 6 महिना यो 80 सालभित्र सबै ठाउँमा फोन लाग्ने हुनेछ र 4G पनि चल्छ।
हिमालीका नागरिकको परम्परागत पेसा, पुरानै थतथलोको बसोबास, आफ्नै भाषा शैली र छुट्टै संस्कार छ। सुख सुविधा भोगको कल्पना मात्रै गरेका यहाँका नागरिक आधारभूत आवश्यकता पूर्तिको कामना गरिरहेका छन्। हिमालीमा लक्षित वर्ग विशेष कार्यक्रमहरू सञ्चालनमा छन्। छाउपडी, कुरीति, विकृति र विसङ्गति अन्त्य गर्दै महिला उद्यमशीलतामा जोड दिइएको छ। विगतमा यस क्षेत्रमा समस्यै समस्या हुन्थे, समस्या राख्ने ठाउँ हुन्थेन। अहिले स्थानीय सरकार आएपछि ससाना समस्यामा पनि जनताले जनप्रतिनिधिको साथ पाएका छन्। आम सरोकारका विषयमा साथ मात्रै पाएका छैनन्, पालिकाबाटै न्यायिक सेवा पनि पाएका छन्।
किन घरेलु हिंसाबाट कति दिदीबहिनीहरू पीडित छन् तर त्यो सहेर बसेका छन्, त्यो बाहिर ल्याउन मान्दैनन्। किन मान्दैनन् भने म त्यो श्रीमानसँगै बस्नुपर्ने हुन्छ, त्यो श्रीमानसँगै खान पर्ने हुन्छ। अहिले त्यो मुद्दालाई बाहिर लिएर भोलि श्रीमानको फाटो श्रीमानबाट अनि टाढिने पर्ने अवस्था, भोलि तैँले गाउँपालिका पुर्याइ, तैँले चौकी पुर्याइ, तैँले आज त्यो तेरो लाग्दा अनि म यो घरायसी समस्या बाहिर ल्याएर के गर्छिस् भनेर पुरुषबाट दबाब भएको कुरा अझ पनि देखिन्छ। त्यस्ता कुराहरू दिदीबहिनीहरूले बाहिर ल्याउन सक्नुभएको छैन। अब हामीले के गरेका छौँ, यो वडा मेलमिलापकर्ता पनि हिजोका दिनमा थिएन।
अब त्यो नयाँ नयाँ कार्यकाल हुनाले हो कि के हो, गाउँपालिकामा पहिला त आएका थिएनन्। अब हामीले के भनिरहेका छौँ भने ल तपाईँहरू वडा मेलमिलापकर्ता गठन गरेर त्यहाँ वडाबाटै तपाईँहरू महिलाका के के छन् समस्याहरू ती सबै खोतेलाका निमित्त पहिला वडा आउनुहोस्, त्यसपछि पालिकामा। अहिले त 5-6वटा केसहरू आइरहेछन्।
हिमालीमा सुशासन र पारदर्शिताको अभ्यास गरिन्छ। हरेक योजनाको स्थलगत अनुगमन गरेर एस्टिमेट अनुसार काम भएपछि मात्रै भुक्तानी दिइन्छ।
प्रत्येक महिना आवश्यकता सकेसम्म कार्यपालिकाको बैठक अनिवार्य गरेका छौँ। हामीले चाहिँ आवश्यकता अनुसार चाहिँ दुई पटकसम्म पनि गरेका छौँ, एकपटक अनिवार्य। त्यहाँ हामीले विभिन्न समुदायका भइरहेका कामको समीक्षा गर्छौँ। त्यसलाई सुधार गर्नलाई हामीले त्यहाँ निर्देशन अथवा चाहिँ छलफल र अध्यक्षज्यू, हाम्रो अध्यक्षज्यू मार्फत चाहिँ हामीले त्यहाँ चाहिँ एउटा सन्देश पनि हामी पठाइराखेकै हुन्छौँ।
संघीयता लागू भएपछिको पहिलो कार्यकालको 5 वर्ष रचनात्मक काम गरेका अध्यक्ष गोविन्द बहादुर मल्ल दोस्रो निर्वाचन जितेर अहिले अध्यक्षकै भूमिकामा हुनुहुन्छ। उहाँको नेतृत्वमा भएका कामबाट 10 वर्षमा हिमाली गाउँपालिका कस्तो हुन्छ?
हिमाली गाउँपालिकाका सबै बस्तीमा गाडी पुगिसकेको हुनेछ, शिक्षामा धेरै परिवर्तन भएको हुनेछ र स्वास्थ्यमा पनि यी स्वास्थ्य चौकीहरूको स्तर उन्नति भएर स्वास्थ्य उपचारका लागि हिमाली गाउँपालिकामा ठुलो रोग बाहेक अरू यहाँका नागरिकले पालिकाभन्दा बाहिर जाने वातावरण हुने छैन। जुन हामीले यो जडीबुटी र के अरे यो फलफुल खेतीका लागि हामीले प्रयास गरेका छौँ, यो प्रयासमा मेरो गाउँपालिकाका सबै दाजुभाइ दिदीबहिनीहरूको सहयोग रहनेछ, उहाँहरू लाग्नुहुनेछ। यदि साँच्चै इमान्दारीका साथ उहाँहरू लाग्नुभयो भने यहाँको गरिबी, बेरोजगारी र विदेशी नै युवाहरूका लागि ठुलो मद्दत पुग्नेछ। सबै बाजुरा जिल्लाका सबै पालिकाका भन्दा हिमाली गाउँपालिकाका युवाहरू स्वरोजगारमूलक काममा आफै लाग्नुहुनेछ।
सीमित स्रोतले असीमित मागहरू पूरा गर्दै हिमालीका जनप्रतिनिधि, कर्मचारी र स्थानीय अगुवाहरू नेपालमै पछि परेको गाउँपालिकालाई समुन्नत र समृद्धि बनाउने अभियानमा जुटेका छन्। दुर्गमको दुःख सुगमले देखेन भन्ने हिमालीका नागरिकले सहरमा बसेर शासन गर्नेहरूलाई सुखी नेपाली र समृद्ध नेपाल भन्नु अघि हिमालीका जस्ता गाउँलाई हेरेर योजना बनाउन सन्देश दिएका छन्।